हेलो, हाई, नमस्कार, गुड मर्निङ सबैजनालाई है। हजुरहरूलाई आज पनि मेरो युट्युब च्यानलबाट यो भिडियोबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरूको माझमा आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। नयाँ भिडियो चाहिँ अहिले बिहानीको समय छ। बिहानीको समयमा आज चाहिँ भदौ 1 गते परेछ। हाम्रो यो खानेपानीको ट्याङ्की चाहिँ हामी प्रत्येक महिनाको 1 गते सरसफाइ गर्छौँ गाउँमा। प्रत्येक महिनाको 1 गते यो क्षेत्र, यो टोलभरिको उपभोक्ताहरूले। र यहाँ चाहिँ 3वटा टोली निर्माण गरेर हाम्रो खानेपानी ट्याङ्कीहरू पालै पालो सरसफाइ गर्छौँ। र आज चाहिँ हाम्रो पालो परेको छ, त्यसैले हामी आज म पनि जाँदैछु ट्याङ्की सरसफाइ गर्नलाई। अब को को हुनुहुनेछ ट्याङ्की सरसफाइमा, हामी के के गर्छौँ हजुरहरूलाई आजको भिडियोमा म देखाउनेछु। यो बिहानीको समय हो, दिउँसो चाहिँ फेरि अब आफ्नो अफिस स्कुल जानुपर्ने छ। त्यसको लागि चाहिँ यहाँ स्कुल चाहिँ बिहानीको सरसफाइ गरिसकेर आएर स्कुल जानुपर्ने हुँदा म अहिले चाहिँ लाग्दैछु घरबाट उँभो। अब हाम्रो टोलीहरू माथि हुनुहुन्छ, अब उहाँहरूसँग एकजुट भएर हामी आजको सरसफाइ गर्नेछौँ। भिडियो हेरिदिनु होला अन्तिमसम्म है त। म चाहिँ ट्याङ्कीतर्फ जाँदैछु है। अब घरभन्दा माथि हाम्रो मुहान छ, माथि तारेभिरको नजिकमा। जस आज हामीले 4वटा ट्याङ्कीहरू सरसफाइ गर्छौँ, म हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोस्। यो चाहिँ हाम्रो गाउँकोमा भएको विद्युत ट्रान्सफर्मर, यो ड्युटी डाँडा। देवा कता लाग्नुभएको? ए, गोठ हिँड्नुभयो? टार देवा गोठ जाँदै हुनुहुँदो रहेछ। यहाँ नै माथि कार्तिकेमा गोठ छ अरे। यो चाहिँ टारघरे देवाको घर। अहिले चाहिँ हामी ट्याङ्की आइसकेका छौँ है। ट्याङ्कीको अवस्था आज यस्तो छ। यसको सरसफाइ यो अघिल्लो ग्रुपले सरसफाइ गरेकोले त्यति झारहरू चाहिँ छैन रहेछ, देख्न सक्नुहुन्छ है। यही ट्याङ्कीबाट गएको पानी चाहिँ हामी खान्छौँ। यहाँ आउँदै हुनुहुन्छ हाम्रो देमाहरू, भाउजूहरू। यता भाइ र बहिनी आइसकेका छन्। अब हामी यसलाई सरसफाइ गर्नेछौँ। यो हामीले सरसफाइ गर्ने पहिलो ट्याङ्की, अन्य ट्याङ्कीहरू उँभो उँभो छन्। हावा डाँडाबाट उता जान्छौँ हामी। पारी देखिएको टेम्के डाँडा टावर नै देखिँदैछ। त्यसै गरी अन्य गाउँहरू आज यो बिहानको समय एकदम खुला छ, गाउँहरू चाहिँ सबै देखिरहेछ। आकाशमा बादल चाहिँ कालो मडारिरहेको छ है। यो चाहिँ तिम्मा गाउँ, यो पाङखङ गाउँ,
औ पानी सफा गर्न आउनु पर्दैन, पानीमा त खारा हुन्छ।
यो पाङखङ गाउँ, यता छ सावा गाउँ है।
ओ को कहाँ त्यो ऊ लिएर आउनु नि त, रेन्जहरू तल्लोमा घरमा छ अरे हौ। कोही छैन क्या यहाँ, ढिलो भइसक्यो। तल्लो घरमा लिएर आउनु खोल्ने जो त्यहाँ माथिसम्म निकालिदिनु न त, म लिन आउँछु सिकिसम्म।
देमाहरू भाउजूहरू हाम्रो काम सुरु गरिसक्नु भएको छ। यो बाहिरको घाँसहरू झारहरू चाहिँ सबै सफा गर्न थाल्नु भएको छ है। यसरी हाम्रो ट्याङ्की सरसफाइ हुन सुरु भयो। अनि हामी सबैजना यसरी हाम्रो मोटु भतिज ट्याङ्की माथि बसेर यसरी बेल्ले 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 गरिरहेको छ। सिन्तुहाङजी है हाम्रो यो भित्र नि खोलिसकेको छ। यहाँ उत्तिसको आँगा बढेकोले रोशन भतिजले झार्दैछन्। अब यहाँ ट्याङ्की चाहिँ खोलेर,
यहाँ त बस्ती भत्काइहाल्छ।
यहाँ ट्याङ्की खोलेर अब सरसफाइ गरिन्छ यो भित्रको। यहाँ पानी
पानी जानु कहिले
चाहिँ यत्रो खोलेर
भरिएको
पुरै ओभरफुल।
सरसफाइ गर्नको लागि गइरहेछ।
ओभर फुल गयो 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 गएको छ त अनि जति चलाए पनि।
त्यो पराको नि ट्याङ्की त हेर्नुपर्छ।
कराएको त ठिक छ, मैले अस्ति हेरिसकेको गोठाला घरको बेल्छ त को नि त
त्यो पर चाहिँ यहाँ पर चाहिँ बाजे, यहाँ पर चाहिँ
पानी यो भरि छ, यो सब क्लियर जानुपर्छ। अनि यहाँको लेदोहरू फाल्नुपर्ने हुन्छ। धेरै समय लाग्छ है यहाँ चाहिँ।
खोपा लगाइदिएका त।
ट्याङ्की हो हाम्रो खमुखाको।
सरसफाइ हो होइन भान्जा?
हामी फेरि शुद्ध पानी मात्रै खाने पानी छ होइन।
हो हो।
यस्तो खोल्सा खोल्सीको यताउताको त अब बन्द हो, डाइरेक्ट मूलबाट आएको पानी।
मोटु भतिजको केही छ कि?
पौडी खेल्नु आएको अरे त्यहाँ अब ट्याङ्कीभित्र हो।
सरसफाइ जारी छ है, सरसफाइ जारी छ। भतिज चाहिँ ट्याङ्कीभित्र प्रवेश गरेको छ। अब यहाँ ऊ पौडी खेल्छ भनेर भन्नु मिल्दैन है।
पानी सफा गर्दैछ।
यो चाहिँ पुरै ट्याङ्कीमा लेदो हुन्छ।
मूलबाट माछाको बच्चा आएछ, पाते हुने भयो।
लेदोलाई चाहिँ अब यसरी सरसफाइ गर्छ भतिजले।
ल देखाइदिइहाल न झाराम झुरुम टेक्लर।
देखाइदे देखाइदे, निकालेर देखाइदे न माछा।
लु है दर्शक महानुभावहरू हेर्नुहोस् माछा भनेर भन्नु न।
माछा
ल अब यहाँ लगभग सरसफाइ गरिसकेर हामी अर्को ट्याङ्कीतिर जाँदैछौँ है।
यहाँ माछा लगभग होला त्यस्तै दुई।
सानो सानो सामान यो त टालिएको मामा आएर
ल यहाँ चाहिँ दुईजनालाई छोडेर हामी जाँदैछौँ अर्को है।
पानी सक्यो यो ट्याङ्की स्याङ्की अब यताउता।
ल है अहिले हावा डाँडा आइपुगेको छौँ। हावा डाँडाबाट देखिने दृश्यहरू अत्यन्तै मनमोहक छ है। यो पारीको मुल्खका माछर्क है, यो मुनिको हाम्रो गैरी टोलहरू, गैरी टोलको घरहरू यस्तो देखिरहेछ, हरियाली एकदम। यो हाम्रो डाँडा टोलको घरहरू, यो सबभन्दा सिरानको देखिएको रातो टिनको चाहिँ मेरो घर। तल त्यो सेती बगरको हाइवे रोड, त्यो छिनामखु, त्यो ट्याम्के बादल यस्तो लागिरहेछ। तिम्मा गाउँ यो त्यो रिमचिम है। यसरी पाङखुङहरू देख्छौँ यतातिर। त्यो पारी सुम्लिखा गाउँ पनि थोरै देखिएको छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अर्को ट्याङ्कीमा आइपुगेको छौँ। अर्को ट्याङ्कीको अवस्था यस्तो छ। अब यहाँ पनि हाम्रो सरसफाइको कार्यक्रम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
यो भित्र बसेको छ नि, यो त नखोल्दै नखोल्ने छ। यसले त
कस्तो रेन्ट राखेको छ तर तल त्यो रेन्ट छ कि छैन?
हजुर होइन नि, सफा गरायो जस्तो छ मान्छे।
अब बाहिर बाहिर सफा गर्नै पर्ने हो।
फेरि यो लिक भयो।
यो ट्याङ्कीमा चाहिँ त्यो झ्याउ पलाएछ है, झ्याउ पलाएछ यसरी। अनि हामीले यहाँ सफा गर्दैछौँ। यसले चाहिँ यो ट्याङ्कीमा ढलान गरिएको सिमेन्टलाई चाहिँ धेरै असर गर्ने र
यता चाहिँ होला। त्यसरी किन हुन्छ?
भात नि।
यो ट्याङ्की चाहिँ छिट्टै जीर्ण हुने अवस्था भएको हुनाले हामीले यसरी सरसफाइ गर्दैछौँ।
यताको चाहिँ यता यताको चाहिँ खोल्नु।
यसरी।
अर्को रेन्चीले सजिलो हुन्छ क्या यसले।
होइन, यता चाहिँ तान्नु भने म त्यसो चाहिँ मेरो दुईवटा रेन्ज चाहिन्छ क्या।
यो माथिको बगाइदिउँ भने यताकोले खोलिन्छ हौ, पक्कै मलाई थाहा छ।
यो त यताबाट
हिँडेर चाहिँ
यता चाहिँ पाइभरि हुन्छ नि।
ए सफा रहेछ, अलिअलि मात्रै बाँकी रहेछ।
के अरे हिँडाउनु
सर हालिदिन्छ
उता भाग्नु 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 भाग्नु।
दाजु भाग्न।
मान्छे हुन्छ।
फसी गयो। ए दाजु
तोड्दा थिएन यस्तो त।
काम भयो ल।
यसपालि फागुनदेखि पानी पर्यो नि त है लगातार। यो ट्याङ्की पनि सरसफाइ गरिसक्यो। यसरी अब हामी अर्को मुहानको ट्याङ्कीतिर जाँदैछौँ है। गाइजहरू भिडियो हेर्न नछोड्नुहोस् है, हामी कसरी सरसफाइ गर्छौँ तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु होला। यसरी गइरहेछौँ हामी। ए मोटु भतिज क्या है ये ट्याङ्की सरसफाइ है।
यहाँ पनि
पल्लोमा चाहिँ जाँदैन अनि सानोमा
ल, यता पनि काम झन्डा भइसक्यो।
यहाँ छ हाम्रो चाहिँ पानीको मुख्य मुहान चाहिँ।
अलैँची चाहिँ यहाँ रोप्नु पर्ने छ हौ। कहिले यहाँ त फेरि सुक्दैन नि पानी यतिको त।
यो चाहिँ हाम्रो मुख्य मुहानको ट्याङ्की है।
हो त मासतिरको घाँसहरू चाहिँ काटिन्छ होला हौ अलि।
यसरी सरसफाइ भइरहेछ। यो रुखहरू वरिपरि भएकोले पत्कर पनि धेरै झर्दो रहेछ। अब फेरि रुखहरू काटौँ भने मुहान सुक्ला भन्ने डर, त्यसैले बरु सरसफाइ गर्ने भनेर यसरी गरिरहेको छौँ हामीले।
ल
यहाँ चाहिँ सबभन्दा मेन मुहानको पानी जम्मा गर्न बनाइएको छ ट्याङ्की, रिजर्भ ट्याङ्की।
यतापट्टि खोल्दैन, कस्तो साह्रो कस्नु अलिअलि कस्ने हो क्या यता हातले।
यहाँ चाहिँ पुरै माटोले पुरिएको छ
दुईवटा रेन्ज चाहिन्छ।
ट्याङ्की बनाएर। यहाँ झारहरू निकै पलाएको रहेछ।
यतापट्टि खोल्छ यो तल्लोहरू। ए नासाले
रेन त्यही हानु।
भात
घुमेको मात्रै छोइयो।
खोलियो है। यता अर्को छैन डन्ठी,
अर्को रेन्ज छ घर अगाडि त।
घुम्दै छैन।
म
ट्याङ्की पनि खोइ कहिले पनि उयो गर्दैन, सबै बालुवा हेर्नु।
यो पनि पानी चाहिँ लिक हुन्छ, यसलाई पनि मर्मत गर्नुपर्ने
रेन्चीले धोका दिएको आज।
कि यहाँ त हामीलाई यो खानेपानीमा प्राविधिक आर्थिक सहयोग चाहिँ GWS Gorkha British वेलफेयर सेन्टरले उ गरेको छ।
मजाले धुनु भएको भए पो हुन्थ्यो, मजाले पखाल्नु त।
यहाँ नि लेदो लागेकोले मैले सरसफाइ गर्दैछु है। यो लोगोमै पुरै लेदो लागेर छोपिएछ, यहाँ मैले सफा गरिदिँदैछु है। यो झ्याउ लेउ धेरै पलाएको छ यहाँ।
गोर्खाली खिच्ने।
यता अर्को
तानिदिइरहनु पर्छ।
यसलाई मजाले सफा गर्नु है। GWSलाई हामीलाई यति व्यवस्थित पानी खुवाउनलाई सहयोग गर्नुभएको छ, धेरै धन्यवाद छ। ल लोगो यस्तो सफा मैले बनाइदिएँ, अझै ब्रस ल्याएर सफा गरिदिन्छु। यो नागको नक्सा छ, यो पनि झ्याउ पलाएछ, यसलाई नि सफा गरिदिन्छु म।
यत्रो ठुलो सर्प निस्क्यो नि
आज नाग पञ्चमी पनि हो, नाग देवतालाई पूजा गर्ने दिन, दर्शन गर्ने दिन।
दर्शन गर्नु।
यी दर्शन गर्नुहोस् है सबैजनाले। नाग पञ्चमीमा नाग देवतालाई सफा गर्ने दिन आज यहाँ सागर भाइले सफा गर्दैछन् है।
ठ्याक्कै जुरेछ नि
ठ्याक्क जुरेछ, ठिक्क भगवान्ले।
यस्तो म सफा गरिदिन्छु, हामीलाई रक्षा गरोस्।
हजुर।
यो पानी चाहिँ हामीले युगाउँ युग खानु पाऊँ।
हाम्रो राजकुमार अङ्कलले यसरी माथि सफा गर्दै हुनुहुन्छ घाँसहरू।
यस्तो त ब्रस त फर्मको ल्याउनुपर्छ क्या। यो कसले लिएको यस्तो ब्रस? लुगा धुने ब्रस लिएर अनि के ट्याङ्की सफा। ल हेर्नु त कस्तो चिचिकै हो नाग देवता।
तर
अन्त GWS
त्यो खुलेन नै है,
रेन्ची चाहिन्छ दुईटा।
यस्तो पानी जान्छ खोलिएपछि। अब चाहिँ हामीले मुहानको मुख्य ट्याङ्की पनि सरसफाइ गरिसकेका छौँ है यसरी।
हो नि,
अब हामी घरतर्फ फर्कनेछौँ है। तलतिर दुईवटा ट्याङ्की सफा गर्नलाई हाम्रो टोली आधी टोली जानुभएको छ, उहाँहरूले उता सफा गर्नुहुन्छ। हामी यति तिनवटा ट्याङ्की सरसफाइ गरेर अब घरतिर जानेछौँ।
पल्लो ट्याङ्कीमा जाने यो पल्लो होइन।
के भएर पुग्दैन नि त
आजको ट्याङ्की सरसफाइमा हाम्रो कैलाश राई, रोशन राई, सागर
हामीलाई। यो पो हो क्या हो
म कैलाश राई हात खडा है।
राई, सिन्तुहाङ राई, मोटु, हाम्रो जुनिला भाउजू, अनि सरस्वती बहिनी, अनि लीलामाया बोजू, राजकुमार सानपाङ अङ्कल, त्यसै गरी अशोक राई, अनि लक्ष्मी राई इन्टर, त्यसै गरी अर्को को पो हुनुहुन्थ्यो, लक्ष्मी राई जित कुमारको आमा हुनुहुन्छ आजको हाम्रो सरसफाइमा।
सिन्टु हान्दा भयो।
हामीले हाम्रो ट्याङ्कीहरू लगायत ट्याङ्कीभित्रको खानेपानी चाहिँ व्यवस्थित सरसफाइ गरेर चाहिँ सफा पानी खानको लागि मुहानदेखि लिएर सबै ट्याङ्कीहरू सरसफाइ गरिसकेका छौँ। अब हामी घरतिर जानेछौँ,
पानी चाहिँ फेरि हामी स्वच्छ मात्रै खाने गर्दैका छौँ होइन?
स्वच्छ खानेपानी खाना गर्दछौँ भन्नुभयो भान्जाले। अब हामी घरतिर जानेछौँ। मेरो चाहिँ दिउँसो स्कुल पनि जानुपर्ने हुन्छ, हाम्रो स्कुल जानुहुन्छ होइन, अनि हामी घरतिर जानेछौँ।
के पढ्छ सिङ्गरको रिजल्ट कि के भन्ने?
9 बज्न लागेको छ है त हजुरहरू। हस्त, बाई बाई। आजलाई यति नै, बिदा मागे है त।